अब यो विभिन्न नारी पुरुष विभिन्न खालका मान्छेहरू, अनेक बहुरूपिया क्यारियर बनाउन चाहने अनेक खालका मान्छेले पनि हेर्दाखेरि सन्दीपलाई सपोर्ट गरे जस्तो याद गर्नुहोस् है। उनीहरू नेपालमा द्वन्द्व फैलाउन, न्यायालयप्रति अविश्वास पैदा गर्नको लागि सिस्टम विरुद्ध खडा भएका र कतिले त म अब यो नाजायज होइन भने सन्दीपसँग मैले सुनेको कुरा गलत होइन भने, if I was not wrong, मैले सुनेको एउटा कुरा छ, यिनीहरूले केही सहयोगको याचना पनि गरेछन् आर्थिक, यस्ता मान्छे पनि पुगेछन् जसले सन्दीप लामिछाने के चन्दा दिएर पैसा दिएर आन्दोलन गर भन्छन्, भन्दैनन् नि त। यो एकदम बिल्कुल नाजायज कुरा हो। यस्तो अनर्गल किसिमको हल्ला पनि नचलाउँ। दोस्रो कुरो भनेको सन्दीप लामिछानेलाई समर्थन गरे जस्तो बहानामा उनलाई अप्ठ्यारो पार्ने प्रवृत्ति पनि अन्त्य होस्। जसरी मार्टिन लुथर किङले I have a dream भन्नुभएको थियो अमेरिकाको ट्रान्सफर्मेसनको निम्ति, उहाँले त्यो स्पिच डेलिभर गर्नुभएको थियो। नेपाल फुटबलको सेक्टरमा थलियो, धाराशाही भयो, म्याच फिक्सिङको ग्राउन्ड लाग्यो, हामी नराम्ररी ठगियौँ, त्यसको क्षतिपूर्ति कम्पेन्सेसन कहीँबाट हुन सक्थ्यो भने केवल सिर्फ क्रिकेटबाट हुन सक्थ्यो। क्रिकेटको पनि महारथी, क्रिकेटको बेताज बादशाह शहनशाह को थिए? सन्दीप लामिछाने। सन्दीप लामिछाने उप नेपाली क्रिकेट टिमको भाग्य र भविष्य टिकेको थियो भन्दा अतिरञ्जित हुँदैन। र तपाईँलाई मैले भनिहालौँ, जुन नेपाल क्रिकेट एसोसिएसनको क्यानको पूर्व अध्यक्ष अथवा एक हिसाबले भन्नुपर्दा नेपाली क्रिकेट टोलीलाई धेरै टाइटलहरू जिताएका लेजेन्डरी क्रिकेटर पारस खड्काज्यूको विषयमा आएका टिक्का टिप्पणीहरू र उहाँलाई गरिएका घोषपेचहरूको विषयमा, उहाँको कन्ट्रोभर्सीको विषयमा एकछिनपछि म सन्दर्भ उकाउने नै छु। अहिलेलाई सन्दीप लामिछानेकै कुरा गरौँ। जब क्रिकेटमा क्रिकेट टोलीको कप्तानको रूपमा सन्दीप छैनन् भने त्यो क्रिकेट अधुरो हुन्छ, अपुरो हुन्छ भनेर भनिरहेका छन्। तपाईँलाई यति म विश्वास दिलाउन चाहन्छु कि जसरी एउटा सर्वश्रेष्ठ कप्तानले आफ्नो टिमलाई नतिजा दिलाएर मात्रै घर फर्कन्छ, त्यसै गरी एउटा नेपाली बहादुर छोरो चन्द्रसूर्य अङ्कित महान झन्डा लिएर जब अमेरिकाको मैदानमा जान्छ, डेफिनेटली उसले एउटा हौसला बुलन्द गर्नै पर्छ र त्यो दायित्व सन्दीपको छ। र मलाई जहाँसम्म लाग्छ 11th आवरसम्म, आज तपाईँ र मैले कुराकानी गरिरहँदा 9 जुन भएको छ, 9 मे भएको छ र मे 25सम्म यो छ, त्यो अवधिसम्म अदालतले
9 मे। आइसिसीले चाहिँ मे 25सम्म टिम कुनै पनि खेलाडी परिवर्तन गर्न चाह्यो भने
टिममा रिफर्म गर्न सकिन्छ, त्यो बेलासम्म टिमलाई रिफर्म गरेर नयाँ खेलाडी राख्न सकिन्छ, त्यो मौका दिन सक्छ।
अझै हामीसँग 10।
खास गरी भारतको खेल प्रतिष्ठा भनेको अरू केहीमा होइन, क्रिकेटमा टिकेको छ। ऊ नेपाललाई क्रिकेटको क्षेत्रमा बेताज बादशाह भएको असाधारण प्रस्तुतिसहित अगाडि आएको देख्न सक्दैन, चाहँदैन। त्यही भएर कतिपयले के भनेका छन् भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिहरू नेपालभित्रका क्रिकेटभित्रका खेलकुदभित्रका धमिराहरूलाई दुरुपयोग गर्दै उनीहरूले पनि सन्दीप लामिछानेलाई खेल मैदानबाट बाहिरै राख्न चाहन्छन्। अब एउटा कुरा तपाईँलाई एउटा let me tell होइन, अदालतले बाटो खोलिदियो भने किन नहुनु?
तपाईँले उसो भारतप्रति आक्षेप लगाइरहनु
आइसिसीको सवाल भनेको त नेपालको जुडिसियरीसँग पनि जोडिन्छ। नेपालको जुडिसियल प्रोसेसबाट यदि सन्दीप लामिछानेलाई राहत मिल्यो भने why not? Nepal सरकारको खेलकुद परिषदको नियमअनुसार टिम फर्म्याट हुने हो, सेटिङ हुने हो। त्यस कारणले गर्दाखेरि त्यो फर्ममा सन्दीप लामिछाने हुनु भनेको नेपालीहरूको चाहनाको विषय पनि हो। मैले तपाईँलाई भनिहालौँ कि सन्दीप लामिछानेको पक्षमा अहिले जसरी सडकमा पनि आवाज बुलन्द भएको छ, मेरो लागि त आन्दोलन भनेकै तपाईँहरूको क्यामेरा भएको छ, मैले आवाज बुलन्द गरेको छु। आजदेखि होइन कि धेरै साथीहरू जो रोडमा देखिएका थिएनन्, त्योभन्दा अगाडिदेखि डे फर्स्टदेखि जुन दिन न्युज आयो नि त्यो दिनदेखि नै सन्दीप लामिछानेको विषयमा मैले मिहिन ढङ्गले अध्ययन गरेको छु र आफ्ना तर्कहरू प्रस्तुत गरिरहेको छु। र मलाई आशा भरोसा विश्वास छ सन्दीप लामिछानेले न्याय पाउँछन्, दुधको दुध पानीको पानी छुट्टिनेछ।
अहिले।
सरकारमा पनि भरोसा गरेर हुँदैन, किनभने रवि लामिछाने पोजिटिभ हुनुहोला, केपी शर्मा ओलीज्यू पोजिटिभ हुनुहोला, पुष्पकमल दाहाल प्रचण्डको मन त हामीले छाम्न सकेका छैनौँ। उहाँको मनमा के तिलजौ खिचडी पाक्दैछ भन्ने विषयमा हामीलाई थाहा छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने क्रिकेटको सवालमा अदालतबाट एउटा बोल्ड आदेश आओस्, त्यो आदेशले सन्दीप लामिछानेलाई अमेरिका जाने मौका मिलोस्, T20 खेल्ने मौका मिलोस्। जब सन्दीप लामिछाने क्रिकेट मैदानमा हुनेछन्, हामी हेरेको हेरै हुनेछौँ, हामी खुसी हुनेछौँ, हाम्रो खुसीको सीमा रहने छैन। उनी हुनासाथ वर्ल्ड कपमा नेपालको प्रस्तुति नै गरिमामय हुन्छ। फैसला भोलि गर्दैन यार। अब एउटा कुरो हो, जस्तो गौशाला 26 भनेको छ, हामीलाई उनको परिचय उनको अनुहार केही हेर्नु छैन। को हुन् गौशाला 26, कहाँ हुन्, उनी गुमनाम रहन्, उनी एबभ 18 छिन् कि बिलो छिन् कि त्यो विषय पनि पछि तपाईँको अदालती म्याटर होला। मिडियामा धेरै ट्रायल भयो, ट्रायल एन्ड एररको अवस्था भयो। कोर्टमा त ट्रायल एन्ड एरर हुँदैन, कोर्टले त सम्मानजनक ढङ्गले फैसला सुनाउँछ, आदेश दिन्छ। त्यसकारण तपाईँले गर्ने फैसला वा आदेश केही समयपछि गरिदिनुहोस्, ठिक छ, अहिले गर्नुहुन्छ त्यो राम्रो हो, केही समयपछि गरिदिनुहोस्, अहिलेको लागि गाँठो फुकाइदिनुहोस्। सन्दीपलाई अहिले तपाईँले क्रिकेट वर्ल्ड कप T20 खेल्ने मौका दिनुहोस्। The cold war छ भन्ने कुरामा मलाई विश्वास छैन। फर्स्ट अफ अल त्यो नहोस् पनि, त्यस्तो नहोस् पनि, त्यो यदि छ भने पनि साम्य होस्, त्यो नेपालकै हितमा हुनेछ। नम्बर 2, क्यानमा सन्दीप लामिछानेको उदयलाई पचाउन नसक्ने अथवा क्यानमा त्यस्ता मानिसहरू जो सन्दीप लामिछाने पछाडि परुन्, उनले क्याप्टनसिप लिएको, उनले तहल्का मचाएको देखि नसहने मान्छे छन्। अब भइदियो के भने क्रिकेट भेटरान, क्रिकेटका ओस्ताद, क्रिकेट सुपरस्टार सन्दीप लामिछानेलाई एउटा नाबालिका केस पर्यो। केस परिसकेपछि त्यो केस निरन्तर अगाडि बढेको छ। जस्तो तपाईँले अहिले पेट बोलीमा भने जस्तै पाटन उच्च अदालतमा यो विचाराधीन मुद्दाको रूपमा यसको अनगोइङ प्रोसेस छ। अब मिडिया ट्रायल धेरै भइसक्यो, अदालती ट्रायलको एउटा खालको नतिजा आओस्। जस्तो कि हामीले सोचेको के भने क्रिस्टियानो रोनाल्डोलाई पनि पोर्चुगलमा एउटा समस्या हुँदाहुँदै उनले वर्ल्ड कप खेल्न पाएका थिए नि। माइकल ज्याक्सनलाई बाल यौन दुराचारको केस लाग्यो, तर उनी विदेशमा गएर कन्सर्ट गर्न सक्थे, भले त्यसको सजाय उनले भोगे। माइक टाइसनको कुरा पनि त्यही हो, उनी युगान्डर होलीफिल्डसँग भिड्नुभन्दा अगाडि उनलाई यस्तै सङ्गीन आरोप थियो।
हाम्रो सन्देश.com, सही समय सही खबर, लगन गर्न नभुल्नुहोला।
पुन्य गौतम हामीसँग हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते, आभारी छु।
अब सन्दीप लामिछानेको विषय अहिले उच्च अदालत पाटनमा विचाराधीन अवस्थामा छ। निकै पटक पेशी सर्यो तर उनको फैसला भएको छैन। यसैबीच मिडियामा र सामाजिक वृत्तमा धेरै किसिमले चर्चा परिचर्चाहरू भइरहेका छन्। एक किसिमले विश्वकप खेल्ने र वेस्ट इन्डिज अमेरिका जाने नेपाली टोली पनि घोषणा भइसकेको छ। र सबैभन्दा ठुलो विषय सन्दीप लामिछानेले T20 विश्वकप खेल्न पाउँछन् कि पाउँदैनन् भन्ने विषय अहिले सामाजिक वृत्तमा र नेपाली क्रिकेट प्रेमी दर्शकहरूमा यो प्रश्न घुमिरहेको छ। यसैबीच हिजो बेलुका पारस खड्काले सामाजिक सञ्जाल मार्फत एउटा अभिव्यक्ति राख्नु भएको छ, मलाई यो सन्दीप लामिछानेसँग सम्बन्धित रहेर चाहिँ धेरै टीका टिप्पणीहरू भए र मलाई जोड्न खोजियो, मुछ्न खोजियो भन्ने किसिमले अभिव्यक्ति राख्नु भएको छ। तपाईँले यो समग्र घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो त T20 cricket world cup भनेको क्रिकेटको महाकुम्भ, नेपालीहरूको पनि एउटा ड्रिम। जसरी मार्टिन लुथर किङले I have a dream भन्नुभएको थियो, अमेरिकाको ट्रान्सफर्मेसनको निम्ति उहाँले त्यो स्पिच डेलिभर गर्नुभएको थियो। नेपाल फुटबलको सेक्टरमा थलियो, धाराशाही भयो, म्याच फिक्सिङको ग्राउन्ड लाग्यो, हामी नराम्ररी ठगियौँ। त्यसको क्षतिपूर्ति कम्पेन्सेसन कहीँबाट हुन सक्थ्यो भने केवल सिर्फ क्रिकेटबाट हुन सक्थ्यो। क्रिकेटको पनि महारथी, क्रिकेटको बेताज बादशाह शहनशाह को थिए? सन्दीप लामिछाने। सन्दीप लामिछाने उप नेपाली क्रिकेट टिमको भाग्य र भविष्य टिकेको थियो भन्दा अतिरञ्जित हुँदैन। र तपाईँलाई मैले भनिहालौँ, जुन नेपाल क्रिकेट एसोसिएसनको क्यानको पूर्व अध्यक्ष अथवा एक हिसाबले भन्नुपर्दा नेपाली क्रिकेट टोलीलाई धेरै टाइटलहरू जिताएका लेजेन्डरी क्रिकेटर पारस खड्काज्यूको विषयमा आएका टिक्का टिप्पणीहरू र उहाँलाई गरिएका घोषपेचहरूको विषयमा, उहाँको कन्ट्रोभर्सीको विषयमा एकछिनपछि म सन्दर्भ उकाउने नै छु। अहिलेलाई सन्दीप लामिछानेकै कुरा गरौँ। अब सन्दीप लामिछाने बिनाको क्रिकेट टिम त मलाई जहाँसम्म लाग्छ रानु बिनाको मौरी जस्तै हो।
क्रिकेट खेलमा त 11 जना खेलाडीहरू हुन्छन्, तर एउटै व्यक्तिको महत्त्व यति साह्रो किन भयो क्रिकेटमा?
हुन्छ त हुन्छ, जस्तो तपाईँको हौसला पनि हो, हामीसँग सन्दीप लामिछाने हुनुहुन्छ भन्ने कुरोले क्रिकेटरहरूको हौसला आकाशमा पुग्छ, नम्बर 1। नम्बर 2, तपाईँ हेरौँ न, डिएगो म्याराडोना थिएनन् भने इङ्ल्यान्डलाई उपाधि नदिलाउन सक्थ्यो वर्ल्ड कप फुटबलमा। इमरान खान एक्लैले ब्याटिङ र बलिङको बलमा त्यतिखेर पछि उनी पाकिस्तानको प्रधानमन्त्री पनि भए, पाकिस्तानलाई वर्ल्ड कप क्रिकेटको ट्रफी चुमाएका थिए। महेन्द्र सिंह धोनी, सचिन तेन्दुलकर, कपिल देव सबैले आफ्नो बलमा तरक्की गरेका हुन्। तपाईँलाई मैले भनौँ, आइपिएलमा उनले असाधारण क्षमता, नेक्स्ट लेभलको क्रिकेट गेम देखाइसकेपछि मोदी समेत चकित भएका थिए भनिन्छ। र भाषणै गरे नेपालकै एक क्रिकेटर सन्दीप लामिछाने नै आइपिएल पर तहल्का मचा दिए।
उनले नेपालमा आएर भाषणै नामै लिएर गरेका छन्।
अब भइदियो के भने क्रिकेट भेटरान, क्रिकेटका ओस्ताद, क्रिकेट सुपरस्टार सन्दीप लामिछानेलाई एउटा डाँबारीका केस पर्यो। केस परिसकेपछि त्यो केस निरन्तर अगाडि बढेको छ। जस्तो तपाईँले अहिले पेट बोलीमा भने जस्तै पाटन उच्च अदालतमा यो विचाराधीन मुद्दाको रूपमा यसको अनगोइङ प्रोसेस छ। अब मिडिया ट्रायल धेरै भइसक्यो, अदालती ट्रायलको एउटा खालको नतिजा आओस्। जस्तो कि हामीले सोचेको के भने क्रिस्टियानो रोनाल्डोलाई पनि पोर्चुगलमा एउटा समस्या हुँदाहुँदै उनले वर्ल्ड कप खेल्न पाएका थिए नि। माइकल ज्याक्सनलाई बाल यौन दुराचारको केस लाग्यो, तर उनी विदेशमा गएर कन्सर्ट गर्न सक्थे, भले त्यसको सजाय उनले भोगे। माइक टाइसनको कुरा पनि त्यही हो, उनी युगान्डर होलीफिल्डसँग भिड्नुभन्दा अगाडि उनलाई यस्तै सङ्गीन आरोप थियो।
तर सन्दीप लामिछानेको विषयमा त जिल्ला अदालतले सन्दीप लामिछानेलाई एक किसिमले दोषी करार गरेर 8 वर्षपछि फैसला सुनाएको छ, कैदको फैसला।
तर
तर पनि जनताहरूले किन यो फैसलामा विश्वास गरिरहेका छैनन् अथवा यसलाई स्वीकारिरहेका छैनन् त?
होइन, त्यो फैसलापछि उनलाई बाहिर रहेर त्यो फैसलालाई च्यालेन्ज गरेर उच्च अदालत जाने मौका संविधानले दियो र त्यो संविधानको मौकालाई, कानुनी मौकालाई उनले उपयोग गरिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अस्ति तपाईँसँग जतिखेर म इलामको चुनावको तयारी गर्दै थिएँ त्यहाँ जानको लागि, त्यतिखेर पनि मैले फाइनली भनेको थिएँ, त्यही दिनै एउटा फैसला आउँछ भन्ने कुरा भएको थियो। आदेश वा फैसला आएन, हेर्दा हेर्दैमा गयो, के भयो के भयो, कहिले हेर्न नमिल्ने आदि इत्यादि भइरहेछ। र आज एउटा माहौल छ, क्रिकेटको महाकुम्भ छ। अब जसरी किर्तिपुरको खेल मैदान वा सन्दीपले खेलेका हरेक स्टेडियममा एउटै आवाज उठ्छ जब उनी क्रिकेटको मैदानमा उत्रिन्छन्, पुरा क्रिकेटका फ्यानहरू सन्दीप सन्दीप सन्दीप, यस्तो मेनिया हुन्छ, यस्तो हुटिङ हुन्छ। हो,
फ्यानको मात्रै कुरा छोड्दाखेरि जस्तो विपक्षी टिमहरूमा पनि एक किसिमको दबाब बढ्छ नि सन्दीप लामिछाने टिममा भयो भने।
बढ्छ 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 बढ्छ, एकदम एकदम एकदम। उनी असाधारण छन्। उनको क्रिकेट मलाई शक्ति गौचनले भनेअनुसार नेक्स्ट लेभलको छ। टिमको फर्ममा आउटस्ट्यान्डिङ पर्फर्मेन्स धेरैले देखाउन सक्छन्, तर वान म्यान आर्मीको रूपमा उनले यसरी पर्फर्मेन्स देखाउँछन्, त्यही भएर क्याप्टेन बिनाको जहाज जस्तो हुन्छ है। जब क्रिकेटमा क्रिकेट टोलीको कप्तानको रूपमा सन्दीप छैनन् भने त्यो क्रिकेट अधुरो हुन्छ, अपुरो हुन्छ भनेर भनिरहेका छन्। तपाईँलाई यति म विश्वास दिलाउन चाहन्छु कि जसरी एउटा सर्वश्रेष्ठ कप्तानले आफ्नो टिमलाई नतिजा दिलाएर मात्रै घर फर्कन्छ, त्यसै गरी एउटा नेपाली बहादुर छोरो चन्द्रसूर्य अङ्कित महान झन्डा लिएर जब अमेरिकाको मैदानमा जान्छ, डेफिनेटली उसले एउटा हौसला बुलन्द गर्नै पर्छ र त्यो दायित्व सन्दीपको छ। र मलाई जहाँसम्म लाग्छ 11th आवरसम्म, आज तपाईँ र मैले कुराकानी गरिरहँदा 9 जुन भएको छ, 9 मे भएको छ र मे 25 सम्म यो छ, त्यो अवधिसम्म अदालतले हो
9 मे आइसिसीले चाहिँ मे 25 सम्म टिममा कुनै पनि खेलाडी परिवर्तन गर्न चाह्यो भने
टिममा रिफर्म गर्न सकिन्छ, त्यो बेलासम्म टिमलाई रिफर्म गरेर नयाँ खेलाडी राख्न सकिन्छ, त्यो मौका दिन सक्छ छ।
अझै हामीसँग 10, 15, 16 दिन बाँकी छ।
तर
त्यसको बिचमा सन्दीप लामिछाने बाहिर खेल्ने सम्मको सम्भावना रहन सक्ने तपाईँले देख्नु भएको छ?
अफकोर्स आइसिसीको जुन तपाईँले प्रावधानको कुरा गर्नुभयो, डेफिनेटली त्यही हो। मलाई चाहिँ गुनासो केसँग छ भने सरकारसँग पनि छ, क्रिकेट एसोसिएसन नेपालसँग पनि छ, क्यानसँग पनि। किनभने होइन, सबभन्दा ठुलो कुरो के भने नेपालको क्रिकेट सेक्टरमा म तपाईँलाई एकदमै साँचो साँचो भन्छु, विदेशी दलालहरू पनि छन्, म्याच फिक्सिङ गर्नेवाला पनि छन्, छैनन् मलाई थाहा छैन।
के गुनासो छ भनिदिनुहोस् त, बताइदिनुहोस् त। यो सन्दीप लामिछानेको केसमा पनि विदेशी दबाब छ भन्ने किसिमले अभिव्यक्तिहरू आइरहेका छन्, तपाईँले पनि यसलाई समर्थन गर्नुभएको थियो अभिव्यक्तिलाई, होइन?
तपाईँलाई एउटा कुरो भनिदिउँ, जतिखेर मोदीले प्रशंसा गरे नि, खास गरी भारतको खेल प्रतिष्ठा भनेको अरू केहीमा होइन, क्रिकेटमा टिकेको छ। ऊ नेपाललाई क्रिकेटको क्षेत्रमा बेताज बादशाह भएको असाधारण प्रस्तुतिसहित अगाडि आएको देख्न सक्दैन, चाहँदैन। त्यही भएर कतिपयले के भनेका छन् भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिहरू नेपालभित्रका क्रिकेटभित्रका खेलकुदभित्रका धमिराहरूलाई दुरुपयोग गर्दै उनीहरूले पनि सन्दीप लामिछानेलाई खेल मैदानबाट बाहिरै राख्न चाहन्छन्। अब एउटा कुरो तपाईँलाई एउटा let me tell,
तपाईँले यसो भारतप्रति आक्षेप लगाइरहँदाखेरि अहिले नेपालको क्रिकेट टिमका कोच भारतीय मुलुकका छन्, तर उनी नेपालको क्रिकेट कोचको रूपमा भएर आएपछि त निकै राम्रो प्रगति गरेको छ नि।
त्यो उनलाई धन्यवाद दिनुपर्छ, त्यो त प्रोफेसनल इथिक्स हो, उहाँलाई धन्यवाद छ। तर स्टेट पावर अथवा नेपालभित्र विदेशी दलाल, मैले भारत मात्रै भनेको छैन, विदेशी दलालको कुरा गरिरहेको छु। तपाईँलाई म भनिदिउँ, हिजो म्याच फिक्सिङको कथा पनि उल्टिन्छ क्या, यहाँ धेरै कुराहरू आउँछ। ग्रहण त लाग्यो नि त, फुटबलबाट नेपालले एसियन कप हुँदै वर्ल्ड कप खेल्ने सपना पालेको थियो, तर त्यसमा हामी सफल हुन सकेनौँ। अब तपाईँलाई एउटा कुरा शिशिरजी मैले स्पष्ट रूपमा के भन्नुपर्छ भने
यो म्याच फिक्सिङको मुद्दामा त हाम्रै खेलाडीहरू जोडिए, कमजोरी त हाम्रै खेलाडीमा देखियो नि।
त्यो थियो होला, तर कमजोरीको दोहन कसले गर्यो भन्ने कुरो प्रमुख हो क्या।
खैर, यो विषय अहिले हाम्रो चर्चाको विषय होइन, हामी पछि कुराकानी गरौँला। कतै क्रिकेटमा त म्याच फिक्सिङ भइरहेको छैन भनेर पनि मैले बेनिफिट अफ डाउट लिएको छैन। तर तपाईँलाई यति कुरो म भन्न चाहन्छु कि अहिले अदालतले एउटा काम गरिदिन सक्छ, ठिक छ, मुद्दाको टुङ्गो लगाइदियोस्, सबभन्दा राम्रो त सर्प पनि भागोस्, लट्ठी पनि नभाँचियोस्, उनलाई बाइज्जत रिहा हुने मौका दिलाओस्। यदि त्यो सम्भव छैन भने एउटा काम गर्न सक्छ, विदेशमा गएर खेल्ने मौका त दिन सक्छ नि त, सक्छ। अदालतले चाह्यो भने त्यो काम गर्न सक्छ। अझै पनि भरोसा गर्न सकिन्छ, आशा गर्न सकिन्छ। अब यो अहिले सडकमा केही साथीहरू उत्रिरहनु भएको छ।
अदालतले त्यो किसिमले सन्दीप लामिछानेलाई छुट दियो भने आइसिसीले त्यसरी मुद्दा चलिरहेको व्यक्तिलाई खेलाउनका लागि सहमत होला?
होइन, अदालतले बाटो खोलिदियो भने किन नहुनु? आइसिसीको सवाल भनेको त नेपालको जुडिसियरीसँग पनि जोडिन्छ। नेपालको जुडिसियल प्रोसेसबाट यदि सन्दीप लामिछानेलाई राहत मिल्यो भने why not? Nepal सरकारको खेलकुद परिषदको नियमअनुसार टिम फर्म्याट हुने हो, सेटिङ हुने हो। त्यस कारणले गर्दाखेरि त्यो फर्ममा सन्दीप लामिछाने हुनु भनेको नेपालीहरूको चाहनाको विषय पनि हो। मैले तपाईँलाई भनिहालौँ कि सन्दीप लामिछानेको पक्षमा अहिले जसरी सडकमा पनि आवाज बुलन्द भएको छ, मेरो लागि त आन्दोलन भनेकै तपाईँहरूको क्यामेरा भएको छ, मैले आवाज बुलन्द गरेको छु। आजदेखि होइन कि धेरै साथीहरू जो रोडमा देखिएका थिएनन् त्योभन्दा अगाडिदेखि डे फर्स्टदेखि जुन दिन न्युज आयो नि त्यो दिनदेखि नै सन्दीप लामिछानेको विषयमा मैले मिहिन ढङ्गले अध्ययन गरेको छु र आफ्ना तर्कहरू प्रस्तुत गरिरहेको छु। र मलाई आशा भरोसा विश्वास छ सन्दीप लामिछानेले न्याय पाउँछन्, दुधको दुध पानीको पानी छुट्टिनेछ।
अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा छ र खेलकुद मन्त्री स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधित्व गरिराख्नु भएको छ।
विराज भक्तजी,
उहाँले पनि सन्दीप लामिछानेलाई विदेशमा गएर खेल्ने बाटो खुलाउनका लागि केही न केही पहल त गर्न सक्नुहुन्छ नि। यो त प्रतिष्ठाको सवाल छ, देशको इज्जतको सवाल छ नि यो विषयमा त।
सायद मैले आशा गरे अनुसार मैले रवि लामिछानेज्यूसँग पनि त्यतिखेर कुराकानी गरेका थिएँ, मेरो भेटमा हल्का कुरा भएको थियो, हल्का कुरा होइन, हेरौँ अब राम्रो खेलाडी हो, अदालतबाट न्याय होला, अब हाम्रो हातमा त केही छैन भन्नुभएको थियो।
यो सन्दीपको विषयमा कुराकानी भयो तपाईँको, के भन्नुभयो उहाँले?
तपाईँलाई यति कुरो भन्छु,
अनि पछिल्लो पटक जब नेपाली क्रिकेट टोलीको यहाँबाट विदाई भयो, विदाईको क्षणमा पनि गृहमन्त्री स्वयं उपस्थित हुनुहुन्थ्यो। उहाँले म आउन सक्छु भन्ने किसिमले खेल हेर्नका लागि स्टेडियममै आउन सक्छु, म पहिला पनि गएको छु भन्ने किसिमले सार्वजनिक रूपमा अभिव्यक्ति राख्नु भएको छ।
त्यो त राम्रो कुरा हो।
तर सन्दीप लामिछानेको विषयमा चाहिँ उहाँले केही कुरा उठाउनु भएको छैन। सरकार किन मौन छ यसको विषयमा?
अब यस्तो हो क्या, टेलिभिजनको प्रस्तुता हुनु, सडकमा हुनु र सरकारमा हुनुमा केही न केही फरक हुन्छ। हामी धेरै भावुक हाइपोथेटिकल बन्नु हुँदैन, we have to be very practical.
जनताका मुद्दाको सवालमा, जनताको इच्छाको सवालमा, चाहनाको सवालमा त एउटै होला नि, सरकारमा होस् या नहोस्।
होइन, मैले तपाईँलाई भनिहालेँ, सुन्नु न, उहाँले प्र्याक्टिकल हुनुपर्छ। अब यसको मतलब उहाँ सन्दीप लामिछानेप्रति चिन्तित हुनुहुन्न भन्ने बिल्कुल होइन, उहाँ चिन्तित हुनुहुन्छ। उहाँले सोच्नु भएको छ सन्दीपलाई अदालतबाट
अनि यो विषय सन्दीपको पर्सनल म्याटर मात्रै भएन, यो त देशको म्याटर भयो, देशको इज्जतको कुरा भयो।
भएन।
खेलाडी भनेको देशको गहना हो, इज्जत हो नि।
पक्कै हो, पक्कै हो। त्यही कारण त म तपाईँलाई भनिरहेको छु कि सन्दीप लामिछानेलाई अब न्याय कसैले दिन सक्छ भने एउटै निकाय छ। अब सरकारमा पनि भरोसा गरेर हुँदैन, किनभने रवि लामिछाने पोजिटिभ हुनुहोला, केपी शर्मा ओलीज्यू पोजिटिभ हुनुहोला, पुष्पकमल दाहाल प्रचण्डको मन त हामीले छाम्न सकेका छैनौँ। उहाँको मनमा के तिलजौ खिचडी पाक्दैछ भन्ने विषयमा हामीलाई थाहा छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने क्रिकेटको सवालमा अदालतबाट एउटा बोल्ड आदेश आओस्, त्यो आदेशले सन्दीप लामिछानेलाई अमेरिका जाने मौका मिलोस्, T20 खेल्ने मौका मिलोस्। जब सन्दीप लामिछाने क्रिकेट मैदानमा हुनेछन्, हामी हेरेको हेरै हुनेछौँ, हामी खुसी हुनेछौँ, हाम्रो खुसीको सीमा रहने छैन। उनी हुनासाथ वर्ल्ड कपमा नेपालको प्रस्तुति नै गरिमामय हुन्छ।
पछिल्लो समयको समाचार अनुसार सन्दीप लामिछाने मानसिक रूपमा विक्षिप्त भइसकेका छन् भन्ने किसिमले पनि सम्बन्धित डाक्टरहरू, विषय विज्ञहरूले नै भनिसकेका छन् होइन।
होइन,
उनले पछिल्लो समय सामाजिक सञ्जालमा राखेका अभिव्यक्तिहरू तपाईँले हेर्नुभएको छ सबै सम्पूर्ण।
हेरेँ,
उनले म माथि चाहिँ निकै ठुलो षड्यन्त्र भयो भन्ने र अभिव्यक्ति दिएका छन्। कि साँच्चै तपाईँलाई षड्यन्त्र भएको जस्तो लाग्छ?
साइकोलोजिस्टहरूले पनि सन्दीप लामिछानेको मानसिक अवस्था विक्षिप्त हुँदै त गएको होइन भनेर यसरी इन्टरप्रिटेसन गरेको अवस्था छ। स्वाभाविक रूपमा पनि अब हेर्नु न, एउटा उकुस मुकुस त भयो नि, न्याय पनि प्राप्त हुँदैन। ढिलो न्याय प्राप्त हुनु भनेको न्याय प्राप्त नहुनु बराबर हो भनिन्छ विधिशास्त्रमा। तपाईँले यो कुरा ख्याल गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ अस्तिको स्टाटस नेपाली र अङ्ग्रेजी दुवै भाषामा छ। अङ्ग्रेजी भनेको विदेशीहरूलाई बुझाउनको लागि हो, किनभने उनी आइपिएलमा पनि तहल्का मचाएका खेलाडी हुन्, इन्टरनेसनल सेक्टरमा छुट्टै उनको गरिमा छ, नाम छ।
क्यारेबियन प्रिमियरले खेल्दा खेल्दै मुद्दा लागेर उनी फर्केर आएका व्यक्ति हुन्।
क्यारेबियन प्रिमियरमा उनको असाधारण प्रस्तुति थियो।
एक हिसाबले भन्दा उनी all time best legendary next लेभलको क्रिकेटर हुन् भन्ने कुरोमा हामी कसैलाई सन्देह छैन। उनी असाधारण छन्, उनी खतरा छन्, उनले
ठ्याक्कै तपाईँ भनिदिनुहोस् त, सन्दीप लामिछानेले भने जस्तै उनी माथि षड्यन्त्र भएको छ?
हुनसक्छ, किनभने म तपाईँलाई भन्दैछु, हुन त यो विषयमा पारस खड्काजीलाई मुस्ने कुरै छैन, उहाँलाई टर्चर दिएको के के गरेको भन्ने कुरा पनि आइरहेछ। त्यस कारणले गर्दाखेरि पारस खड्काको के व्यक्तिगत रूपमा सन्दीप लामिछानेप्रति त्यस्तो विद्वेष छ र?
सम्बन्ध चिसो छ, सम्बन्ध चिसो छ भन्ने कुरा त सानो समय त्यो बेलादेखि चलिरहेको छ नि।
होइन, चिसो तातोको अर्थै छैन क्या। म तपाईँलाई भन्छु, पारस खड्काको पनि सपोर्ट छ सन्दीप लामिछानेलाई, हुनु पनि पर्छ। तर एउटा कुरा के छ भने कसैले ईर्ष्या गरेर पनि भएन, डाहा गरेर पनि भएन, केही गरेर पनि भएन। अवश्य पनि सन्दीप लामिछानेले खेल्ने मौका पाउनुपर्छ, खेल्छन्, म यो आशा लिन्छु। अब जहाँसम्म तपाईँले भन्नुभयो यो स्ट्याटसमा उनका अभिव्यक्तिहरू भनाइहरू जो सार्वजनिक भएका छन्, मैले त अहिले भेट्न पाएको छैन सन्दीप लामिछानेलाई, भेट्ने विचार गर्दैछु। अब उनको मनसाय के छ, मनस्थिति, अब यो अहिले के पनि भइरहेछ भने नि सन्दीप लामिछानेको पक्षमा आवाज बुलन्द गरे जस्तै गरेर सन्दीपलाई अप्ठ्यारो पार्ने काम पनि भएको छ भनेर कतिपयले भनेका छन्। जस्तो
उनले स्ट्याटस मार्फत भनेका छन् नि, सामाजिक अभियन्ताहरू जसले चाहिँ चेलीबेटीको मुद्दा उठाउँछन् उनीहरूले चाहिँ मेरो विरुद्धमा गरे त्यो केवल प्रायोजित हो अथवा षड्यन्त्र मात्रै हो भनेर त स्ट्याटस मार्फत भनेका छन्।
भनेपछि तपाईँले के बुझ्नु पर्यो भने अहिले सडकमा उफ्री ताफ्री गर्दा सन्दीपलाई अप्ठ्यारो पो पर्ने हो कि? हाम्रो माध्यम छ नि यार, तपाईँको क्यामेराबाट लाखौँ जनताको बिचमा गएको छ, न्यायाधीश महोदयहरूले हेरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि अभियन्ता भन्ने अब यो विभिन्न नारी पुरुष विभिन्न खालका मान्छेहरू, अनेक बहुरूपिया क्यारियर बनाउन चाहने अनेक खालका मान्छेले पनि हेर्दाखेरि सन्दीपलाई सपोर्ट गरे जस्तो याद गर्नुहोस् है। उनीहरू नेपालमा द्वन्द्व फैलाउन, न्यायालयप्रति अविश्वास पैदा गर्नको लागि सिस्टम विरुद्ध खडा भएका र कतिले त म अब यो नाजायज होइन भने सन्दीपसँग मैले सुनेको कुरा गलत होइन भने, if I was not wrong, मैले सुनेको एउटा कुरा छ, यिनीहरूले केही सहयोगको याचना पनि गरेछन् आर्थिक, यस्ता मान्छे पनि पुगेछन् जसले सन्दीप लामिछाने के चन्दा दिएर पैसा दिएर आन्दोलन गर भन्छन्, भन्दैनन् नि त। यो एकदम बिल्कुल नाजायज कुरा हो। यस्तो अनर्गल किसिमको हल्ला पनि नचलाउँ। दोस्रो कुरो भनेको सन्दीप लामिछानेलाई समर्थन गरे जस्तो बहानामा उनलाई अप्ठ्यारो पार्ने प्रवृत्ति पनि अन्त्य होस्।
त्यो अहिले ठ्याक्कै नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ सन्दीप लामिछानेलाई त्यति खुलेर सहयोग गरेको जस्तो देखिएको छैन। यसको पछाडि के कारण हुनसक्छ? किन यस्तो गरिरहेको छ?
होइन, क्यान सुन्नुहोस्,
क्यान त जिम्मेवार निकाय हो नि त।
क्यान भनेको कुनै न कुनै रूपमा सरकारसँग सालनाल जोडिएको संस्था हो। क्रिकेट एसोसिएसन नेपाल चतुर्मानजीको नेतृत्व हुँदादेखि नै हामीलाई धेरै कुरा थाहा छ नि, होइन? हामी पनि धेरै कुरा त्यहाँभित्रको राजनीति
अहिले पनि उहाँ नै हुनुहुन्छ, चतुरबहादुर चन्द अहिले पनि क्यानको अध्यक्ष हुनुहुन्छ।
मलाई थाहा छ। तर एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने नि, जस्तो क्यानका पदाधिकारीहरू नि जोडिए म भन्दिनँ, क्यानमा आबद्ध भएका मान्छेहरूको कुनै न कुनै रूपमा दक्षिणसँग विदेशीहरूसँग साँठगाँठ भएको कुरा सही साँचो हो, कतिपयको छ, यो कुरा बुझिन्छ, थियो होला, अहिले छ छैन मलाई थाहा छैन, यो बुझिन्छ। त्यस कारणले गर्दाखेरि अब सन्दीप लामिछाने भए कस्ता मान्छे भए भने उनी चन्द्र सूर्य अङ्कित महान राष्ट्रिय झन्डा लिएर मैदानमा उत्रिने मान्छे भए, उनी एकदम प्रखर देशभक्त छन्, उनीमाथि पूर्वाग्रह आग्रह कसैले साध्न खोज्छ भने पनि त्यो हामीलाई असह्य छ। हामीलाई सन्दीप चाहियो, नेपालको तर्फबाट क्रिकेट वर्ल्ड कप खेल्नको लागि सन्दीप त्यो मैदानमा चाहियो भनेर जनताले भनिरहेको बेला न्यायालयले सुनवाई गरोस्, फैसला भोलि गर्दैन यार। अब एउटा कुरो हो, जस्तो गौशाला 26 भनेको छ, हामीलाई उनको परिचय उनको अनुहार केही हेर्नु छैन, को हुन् गौशाला 26, कहाँ हुन्, उनी गुमनाम रहन्, उनी एबभ 18 छिन् कि बेलो छिन् कि, त्यो विषय पनि पछि तपाईँको अदालती म्याटर होला। मिडियामा धेरै ट्रायल भयो, ट्रायल एन्ड एररको अवस्था भयो। कोर्टमा त ट्रायल एन्ड एरर हुँदैन, कोर्टले त सम्मानजनक ढङ्गले फैसला सुनाउँछ, आदेश दिन्छ। त्यसकारण तपाईँले गर्ने फैसला वा आदेश केही समयपछि गरिदिनुहोस्, ठिक छ, अहिले गर्नुहुन्छ त्यो राम्रो हो, केही समयपछि गरिदिनुहोस्, अहिलेको लागि गाँठो फुकाइदिनुहोस् सन्दीपलाई, अहिले तपाईँले क्रिकेट वर्ल्ड कप T20 खेल्ने मौका दिनुहोस्।
त्यो जति बेला क्यानले सन्दीप लामिछानेलाई कप्तानको रूपमा नियुक्ति गर्यो त्यति बेलादेखि नै एउटा खेमा, त्यो खेलाडीहरूको एउटा खेमा छ, त्यो सन्दीप लामिछानेसँग असन्तुष्ट छ, तिनै मध्येका एकजना व्यक्ति पारस खड्का पनि हुन् भनेर भन्ने गरिन्छ क्या।
अब यस्तो हो होइन, म पर्सनालिटी क्लास होला, व्यक्तित्व टक्कर होला, को भन्दा को कम भन्ने भावना होला।
यसमा यसैको रिसिपी साँधेका हुन् त।
पारसजी पनि आफ्नो समयमा पुरा तहल्का मचाएको खेलाडी हो।
कसको लिडरसिप हुने, को कप्तानसिप गर्ने भन्ने कुराको आफ्ना डिबेटहरू होलान्, तर यसको मतलब यो होइन कि पारस खड्काजी र सन्दीप लामिछानेजीको विषयमा टग अफ वार छ अथवा युद्ध स्तरको कुनै त्यस्तो खालको घातक प्रतिस्पर्धा, कट थ्रुट कम्पिटिसन छ, शीत युद्ध कोल्ड वार छ भन्ने कुरामा मलाई विश्वास छैन।
शीत युद्ध चलिरहेको छ।
फर्स्ट अफ अल त्यो नहोस् पनि, त्यस्तो नहोस् पनि, त्यो यदि छ भने पनि साम्य होस्, त्यो नेपालकै हितमा हुनेछ। नम्बर 2, क्यानमा सन्दीप लामिछानेको उदयलाई पचाउन नसक्ने अथवा क्यानमा त्यस्ता मानिसहरू जो सन्दीप लामिछाने पछाडि परुन्, उनले क्याप्टनसिप लिएको, उनले तहल्का मचाएको देखि नसहने मान्छे छन्।
यो क्यानमा सबै सदस्यहरू चाहिँ समर्थन थिएन, सन्दीप लामिछानेलाई कप्तान बनाउँदाखेरि समर्थक थिएनन्, एक्लो प्रयासमा चतुरबहादुर चन्दले कप्तान नियुक्ति गरेका हुन् भन्ने किसिमको पनि चर्चा छ कि।
अब हामी कहाँ त्यो अब यदि त्यो एक्लै गरेको दुक्लै गरेको भए पनि त्यो नतिजा त राम्रो दियो नि त। सन्दीप लामिछाने कप्तान भइसकेपछि तहल्का त मचाएको हो नि त। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने अब सन्दीप लामिछाने रन्जु फन्जु 12-27 कुरा नगरिकन हामीले लामो डिबेट पनि गरेको होला, एउटै निष्कर्षमा पुगौँ, सन्दीपलाई सबैले मद्दत गरौँ, सन्दीपलाई वर्ल्ड कप खेल्ने मौका दिउँ।
ल हस्, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।